होला किन यति रसिलो। किन होला यति यही कालेको मोहनी, यही
ब्रह्माण्ड देखिएको स्थान, ब्रह्माण्ड घाट पनि भन्छन् यो भूमिलाई।
मन आज किन यति रसिलो, किन यति।
कृष्णले दही फुटाएर खाएको घैँटो हो।
मात्रै वृन्दावनलाई।
मात्रै वृन्दावनलाई परिक्रमा गर्नको लागि फेरि नभए यमुनाजी उतैबाट जान सक्नुहुन्थ्यो।
सबै खुसी भए।
मनोज भाइ राधे राधे। राधे।
भक्तवत्सल भगवानको,
यमुनाजी यता यमुनोत्रीबाट चाहिँ पन्जाब हुँदै हुँदै दिल्लीबाट सिर्फ वृन्दावनलाई मात्रै परिक्रमा गर्न आउनुभएको छ यहाँ।
यमुनाजीको तटमा छौँ आज। यमुना मैया रानीको विषयमा हजुरले यसो भक्तहरूको सहभागिता छ, के बताइदिनु न।
फेरि जानुहुन्छ उता मथुरा जानुहुन्छ, आग्रा निक्लिनुहुन्छ।
फेरि उता
सिधै उताबाट दिल्लीबाट चाहिँ उता सिधै जान सक्नुहुन्थ्यो, तर यहाँ किन आउनुभयो त भन्दा यहाँ वृन्दावन धामको चाहिँ परिक्रमा
परिक्रमा गर्नु। हाम्रो भगवान कृष्णजीको जो भगवानको हाम्रो भागवत कथामा आउने प्रसङ्ग अनुसारको यमुनाजीको तट जहाँ भगवानको जन्म भई भगवानको
हजुर हजुर। अब यो भगवान्का तटहरू घाटहरू छन् उतातिर होइन, काली घाट उतातिर छ, फेरि केसी घाट छ उता होइन।
त्यही त कति रमाइलो ल।
हामीले पनि देख्न पाउँछौँ कि।
हजुर ल, कति रमाइलो, कति रमाइलो ल।
ल हो त भयो कि म तपाईँ कानमा चढ्नुपर्छ होला। हो त भयो कि म
सबै खुसी भए। सबै खुसी भए।
यमुना मैया की जय।
जय, सबै खुसी भए, सबै रमाए।
भक्त रामचन्द्र भगवानको, वृन्दावन धामको, सबले हात माथि उठाएर जय जय श्री
सक्यो ल।
यो तपोभूमि यमुनाजीको तटमा हामी छौँ र यसको विस्तृत हामीले जानकारीहरू एकैछिनमा हामी यहाँहरूलाई प्रदान गर्नेछौँ। सम्भवतः यहाँहरू पनि जानकार हुनुहुन्छ र सबैजनाप्रति विशेष सम्मान छ। भगवानको पहिला मन्दिर दर्शन गरेर आएर यहाँहरू यमुनाजीको तटमा हामी सबैजना सहभागी भएका छौँ। आजको आनन्दमय।
यो धेरै पवित्र रज हो, थाहा छैन हजुरहरूलाई। यमुनाजीको रज, यसमा पुरै यमुनाजीको तत्त्व छ, भरिएको छ। ब्रजको रज हो, ब्रजको रेत हो, धेरै पवित्र छ। र यो हातमा लिएर हामीले प्रार्थना गर्छौँ।
यहीँ बसौँ ल, बस्नु बस्नु नसक्ने। यहीँ महेश गुरु।